यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। राजन भट्टराईजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आजको केन्द्रीय समितिको बैठकमा माधव कुमार नेपाल समूहले सहभागिता नजनाउने भएको छ। अब तपाईँहरू बैठक रोक्नुहुन्छ कि रोक्नुहुन्न, ठ्याक्कै भन्नुहोस्।
बैठक त रोकिँदैन, बैठक त आयोजना गरिएको छ, बैठकको निरन्तरता हुन्छ नि। बैठक उहाँहरूलाई चिठी काटेर पत्र काटेर उहाँहरूले उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्ने र त्यस हिसाबले अगाडि जाने तयारीका साथ यो बैठक आयोजना गरिएको थियो। तर अब अचानक उहाँहरूले किन आफ्नो भनाइबाट पछि हट्नुभयो त्यो उहाँहरूले बुझ्ने कुरा हो। अब उहाँहरूले आफू पछि हट्नुभयो भनेर अब हामी आयोजना गरिएको बैठकै रोकेर बस्नुपर्ने स्थिति त होइन र त्यो गर्नु पनि हुँदैन भन्ने लाग्छ मलाई।
होइन, एकताको लागि बैठक रोक्नुपर्छ, स्थगन गर्नुपर्छ भनेर माधव कुमार नेपाल समूहको प्रस्ताव आइसक्यो। तपाईँहरू के गर्नुहुन्छ अहिलेको अवस्थामा? पार्टीमा एकता नचाहने तपाईँहरू खालि विघटनको कुरा गर्ने, विभाजनको कुरा गर्ने?
उहाँहरू एकपछि अर्को अर्को थापिरहनु भएको छ। आफ्नो पार्टीको अध्यक्ष आफ्नो पार्टीको प्रधानमन्त्रीलाई विस्थापित गर्न विपक्षीसित गएर मिल्नु भएको छ। उहाँहरू विपक्षीसित गएर जे प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो पार्टीले त्यो प्रतिबद्धता जाहेर गर्न सक्दैन। पार्टीले आफ्नो पार्टीको प्रभाव, आफ्नो पार्टीको विस्तार र आफ्नो पार्टीले प्राप्त गरेको जनताको अपार समर्थन र सहयोगलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। उहाँहरू व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत स्वार्थ र आफ्ना व्यक्तिगत कुण्ठाहरू प्राप्तिका लागि विपक्षीसित, आफ्ना विरोधीहरूसित साँठगाँठ गरिरहनु भएको छ। पार्टीका विरुद्धमा, नेतृत्वका विरुद्धमा, नीतिका विरुद्धमा र पार्टीले बनाइरहेको सरकारका विरुद्धमा। अनि उहाँहरू त्यो बाटोमा हिँड्नुभयो भनेर सिङ्गो पार्टी त्यो बाटोतर्फ जान्छ भन्ने कुरा कसरी भन्न सकिन्छ र कसरी जान सकिन्छ? त्यो जान सकिने कुरो पनि होइन र सम्भव पनि होइन।
होइन, बैठक रोकेर संवाद गरेर कार्यदल बनाएर शीर्ष नेताहरूको बिचमा चाहिँ एउटा सहमति गराएर मात्रै जाने रे माधव कुमार नेपाल समूहको निष्कर्ष भनाई प्रस्ताव।
त्यो प्रयास धेरै भयो। उहाँहरूले हिजो पनि त्यही कुरा भन्नुभएको थियो। उहाँहरूले जेठ 2 मा फर्केपछि सबै चिज सम्पन्न हुन्छ, अर्थात् प्रकारेण जेठ 3 गते बिहान जुन केन्द्रीय कमिटीको बैठक भएको थियो त्यो बैठकले गरेका निर्णयबाट अगाडि बढौँ भन्नुभयो। त्यो कुरालाई पार्टीले स्वीकार गर्यो र त्यसअनुसार फर्कियो भनेर पार्टीले निर्णय गरेर उहाँहरूलाई अब तपाईँहरूका सबै भनेका कुराहरू पुरा भए, अब आउनुहुन्छ भनेर भन्दा उहाँहरू एकपछि अर्को अत्तो जुन थापिरहनु भएको छ र एकपछि अर्को मतलब चाहिँ उही हलो अड्काएर गोरु छुट्ने भन्ने जस्तो हलो अड्काउने काम गरिरहनु भएको छ। उहाँहरू त्यसरी हलो अड्काउने, पार्टीका गतिविधिहरूलाई माथि अल्मल्याउने, माथिदेखि तलसम्मको पार्टी पङ्क्तिलाई एउटा सशक्त हिसाबले अगाडि बढाउनु पर्ने बेलामा उहाँहरू त्यसलाई अल्मल्याएर एक किसिमले भन्नुहुन्छ भने पार्टीभित्र पार्टीलाई को गतिविधिमाथि प्यारालाइसिस गराउने किसिमका गतिविधि गरिरहनु भएको छ। यो गरिरहने छुट हुन सक्दैन। उहाँहरूले भन्नुभएका मागहरू जायज र उचित कुराहरू अधिकतम लचकताका साथ उहाँहरू विपक्षीसित गएर गठजोड गर्ने, अदालतमा गएर मुद्दा हाल्ने, त्यसपछि फेरि यही पार्टीमा छु भन्ने, अनि यही पार्टीमा भएर पनि ल ठिक छ हिजो हामीलाई जे पदमा थियौँ त्यही पद हाम्रो हुनुपर्छ भनेर उहाँहरूको दाबी रह्यो, त्यही पद तपाईँहरूको कायम भयो भनेर भनिराखेरि पनि उहाँहरू त्यसपछि अर्को फेरि अर्को अत्तो, त्यसपछि फेरि अर्को अत्तो थाप्दै प्रकारेर मतलब चाहिँ पार्टी विरोधी गतिविधिलाई र पार्टीका विरोधीहरूलाई सहयोग पुग्ने काम गरिरहनु भएको छ। मलाई लाग्छ यो कुनै पनि हिसाबले उचित छैन। उहाँहरूले पार्टीका लागि आउनका लागि उहाँहरूलाई ढोका खुला छ, उहाँहरू आउन सक्नुहुन्छ, उहाँहरूकै पार्टी हो, उहाँहरूको पद यथावत छ, उहाँहरूको जिम्मेवारी यथावत छ, नेतृत्वमा उहाँहरू यथावत ठाउँमा हुनुहुन्छ। हिजो गरिएका सबै कारवाही फुक्का भएका छन्। सबै हिसाबले मतलब चाहिँ सहज बन्दाखेरि आउने नआउने कुरा अब उहाँहरूको कुरा हो, तर पार्टीले आफ्ना गतिविधि र आफ्ना निर्णयहरू रोक्नु हुँदैन, किनभने निकट भविष्यमा हामी अब निर्वाचनमा गइरहेका छौँ। पहिलो सर्वसम्मानित अदालतले प्रधानमन्त्रीले अहिले भइरहेको विघटनलाई अनुमोदन गरिदिएको अवस्थामा हामी मङ्सिरमा निर्वाचनमा जानुपर्ने हुन्छ, कार्तिकको अन्तिम मङ्सिरमा सङ्घीय निर्वाचनमा। कथम कदाचित यो निर्णय ल संसद पुनर्स्थापनै भयो भने पनि आउने फागुनमा त हामी करिब 35-36 हजार स्थानीय तहका जनप्रतिनिधिहरूको निर्वाचनमा जानुपर्नेछ। त्यो कुनै हिसाबले कसरी रोक्न सक्दैन, संविधानको व्यवस्था हो। संविधानको व्यवस्था भएको हुनाले फागुन 30 गते अथवा फागुन मसान्तभित्र देशभरिका स्थानीय तहको निर्वाचन सम्पन्न गरेर उनीहरूलाई पदबहाली गरिसक्नुपर्छ। यो संविधानमा उल्लेख भएको व्यवस्था हो। त्यसो हुँदा त्यो खालको अवस्थालाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्नेछ। अनि उहाँहरूले पार्टी गतिविधिहरूलाई निस्तेज बनाउने अनि माथि वार्ता भइरहेको छ भनेर तलका गतिविधिहरू प्यारालाइसिस, एक किसिमले भने प्यारालाइसिस हुने स्थिति बनेको छ। त्यो कुरालाई रोकेर बसिरहन कसरी सकिन्छ? पार्टी कार्यकर्ता, पार्टी पङ्क्ति, जनताको बिचमा पार्टी जानुपर्ने, जनहितका पक्षमा निर्णयहरू गरेर कामहरू गर्नुपर्ने, सशक्त हिसाबले पार्टीको तलदेखिको माथिसम्मको पङ्क्ति निर्वाचित साथीहरूलाई मतलब चाहिँ यो अन्तिम बजेटलाई प्रभावकारी ढङ्गले तल लागू गराएर जानुपर्ने, यी विभिन्न जिम्मेवारीहरू हाम्रा काँधमा रहेका छन्। यो जिम्मेवारीहरूलाई यता वार्ताका नाममा उता वार्ताका नाममा यता अल्मल्याउने उता अल्मल्याउने गरिरहने छुट हामी कसैलाई पनि छैन। यसले दीर्घकालिक रूपमा हामीलाई घाटा गर्छ।
होइन, तपाईँहरूले छ नि वार्ता गर्ने, संवाद गर्ने, कुराकानी गर्ने भनेर माधव कुमार नेपालसँग भनिरहँदाखेरि हिजो टेलिफोन वार्ता त भयो नि प्रधानमन्त्री र माधव कुमार नेपालको बिचमा।
त्यही त वार्ता भइरहेको छ, संवाद भइरहेको छ। उहाँहरूले राख्नुभएका प्रस्तावहरू एकपछि अर्को हामीले मतलब प्रधानमन्त्रीका तहबाट, पार्टीका तर्फबाट लचकता अप्नाइएको छ। तर पनि उहाँहरू हामी आउँदैनौँ, हामी यसो गर्दैनौँ भनेर भन्नुहुन्छ र विपक्षीहरूसित गएर पार्टीका विरुद्धमा तथा नाम बोलिरहनु भएको छ, तथा नाम निर्णयहरू गर्नमा सहभागी जनाइरहनु भएको छ, अदालतमा गएर मुद्दा हालिरहनु भएको छ। उहाँहरूले गरेका क्रियाकलापहरू र यता पार्टीले लिइरहेका नीतिका बिचमा वास्तवमा तालमेलता नै मिलिरहेको छैन। उहाँहरू आफैलाई लाग्नुपर्ने हो। अब सामान्यतया एउटा न्यूनतम मतलब चाहिँ मर्यादाका हिसाबले एउटा पार्टीमा रहने, नैतिकताका हिसाबले एउटा पार्टीमा रहने, तर गतिविधि अर्को पार्टीलाई फाइदा हुने, विपक्षी पार्टीलाई फाइदा हुने गतिविधि विपक्षी पार्टीको नेतृत्वलाई सहयोग पुग्ने किसिमका गर्दाखेरि त्यसले के खालको मतलब चाहिँ उदाहरण अथवा मानक हामीले स्थापित गरिरहेका छौँ, यो कुरा उहाँहरू आफैले महसुस गर्नुपर्ने हो, उहाँहरू आफैले रियलाइज गर्नुपर्ने
होइन, वार्ता र संवादबाट समस्या समाधान गर्नुपर्छ भने माधव कुमार नेपालको हिजोको तर्क तपाईँले हेर्नुभयो, पढ्नुभयो, उहाँले त प्रष्टमा भन्नुभएको छ अझै पनि म केपी शर्मा ओलीसँग वार्ता गर्न चाहन्छु, कुराकानी गर्न चाहन्छु र शुक्रबार बोलाएको बैठकलाई स्थगन गरौँ आजको बैठकलाई।
भइरहेछ। त तपाईँलाई थाहा छैन, वार्ता हिजो बिहान पनि वार्ता भयो, हिजो साँझ पनि वार्ता भयो, अस्ति साँझ पनि वार्ता भयो, त्यसपछि त्योभन्दा अगाडि मतलब चाहिँ लगातार वार्ता, सुरुमा पाँच पाँचजनाको कार्यदल बनाएर वार्ता भयो, त्यसपछि फेरि दुईजना हाम्रो तर्फबाट उप प्रधानमन्त्री तथा पार्टी नेता विष्णु पौडेल र पूर्व सभामुख तथा संविधान सभा अध्यक्ष पार्टीका नेता सुभाष नेमाङ, उहाँहरूका तर्फबाट भीमाचार्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट वार्तामा बसिरहनु भएको छ, घनश्याम भूषाल वार्तामा आइरहनु भएको छ, लगातार दिनमा दुई पटक वार्ता भइरहेको छ। अब वार्ता भइरहने तर परिणाम ननिस्कने, वार्तामा उहाँहरूले उठाउनुभएका सम्बोधन विषयहरूलाई एकपछि अर्को गर्दै पार्टीका तर्फबाट सम्बोधन भइरहने, त्यसपछि उहाँहरू त्यसमा अरू थप शर्तहरू राखिरहने, यो लगातारको सिलसिला चलिरहेको छ। त त्यसपछि उहाँहरूले नेताहरूको बिचमा संवाद भन्नुभयो, हिजो साँझ फेरि संवाद भयो। अब आज बैठक तोकिएको छ, आज मतलब उहाँहरूले 17 गते नबसौँ, एक दिन ग्याप राखौँ, त्यसपछिका कार्य नेताहरू आउनुपर्छ केन्द्रीय कमिटीका भन्नुभयो अगाडि, त्यसपछि 16 गते निर्णय भयो, 18 गते बैठक राखियो। अब 18 गतेको बैठक पनि हुनु हुँदैन र यो चाहिँ एकपक्षीय भयो भन्नुहुन्छ। एकपक्षीय भन्ने कुरा रहन्छ पार्टीको बैठक, पार्टीको अध्यक्ष।
होइन, बैठकै अवैध छ र यो त, किनभने अहिलेको अवस्थामा तपाईँहरूले महाधिवेशन आयोजक समिति बनाउनु भएको थियो होइन, कमिटी त्यसलाई विघटन गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिलाई नै त्यतातिर रूपान्तरण गर्नुभयो नि त तपाईँहरूले त महाधिवेशन आयोजक समितिलाई।
तपाईँलाई म भन्छु त्यो हामीले त्यो सुन्नु, त्यसका दुईटा पाटा छन्। एउटा पाटो राजनीतिक हिसाबले उहाँहरूले जेठ 3 को भन्दा अगाडिको अवस्थामा एमाले फर्किनुपर्छ, यद्यपि हिजो नेकपामा रहनुभएका र नेकपामा नेता रहेर फेरि एमालेमै रहनुभएका साथीहरूलाई समेत समेटेर जान सकिन्छ भन्ने कुरामा सहमति भएपछि यो निर्णय भएको छ, यो नम्बर 1। दोस्रो, सम्मानित अदालतले यद्यपि त्यो बेठिक छ, त्यो सम्मानित अदालतले यो फैसला गर्दाखेरि अर्थात् कर्णालीको मामलामा आयोजक कमिटीले गरेको फैसलालाई मान्य हुँदैन भन्ने निर्णय गरिरहँदा त्यो बेठिक छ, किनभने हाम्रो दल सम्बन्धी कानुनले त्यो गर्ने मतलब सम्मानित अदालतको त्यो निर्णय सही ठहराएको छैन विद्यमान कानुनले। तर पनि अदालतले आदेश दिइसकेपछि हामी कानुनी राज्यमा बस्ने व्यक्तिहरू, कानुनी राज्य मान्छौँ भन्ने व्यक्तिहरूले त्यसलाई हामीले पालना गरेर जानु पर्यो। त्यसो हुँदा अदालतको बेठिकै निर्णय भए पनि, राजनीतिक हिसाबले कानुनी हिसाबले बेठिकै भए पनि अदालतले दिएको फैसलालाई मान्नु र त्यसलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व हो। त्यस कारणले हामीले यी दुईटा कारणले गर्दाखेरि अस्ति 16 गते बसेको आयोजक दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठकले मतलब चाहिँ पार्टीको केन्द्रीय कमिटी पुरानो उसमा फर्काउने निर्णय गरेको हो। यो यथार्थ हो यो।
तर जेठ 2 मा तपाईँहरू फर्काउनु भएन नि राजन भट्टराईजी।
र यो कसरी फर्किएन? जेठ 2 भनेकै के हो?
जेठ 2 को कुरा गर्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी एमालेको नौ महाधिवेशनतिर तपाईँहरू फर्काउनु पर्यो क्या।
जेठ 2 भनेको होइन, नवौं महाधिवेशन भनेको मतलब चाहिँ उहाँहरू सहित बसेर गरेका निर्णय। नवौं महाधिवेशनपछि त धेरै निर्णय भयो नि ऋषि रमलाजी।
2071 साल असारमा भएको नवौं महाधिवेशन, हामीले निर्णय 2075 साल जेठ 2 सम्म 4 वर्षको बिचमा गरेका सबै निर्णयहरू अब 2071 सालमा फर्किनु पर्यो भनेर फर्किन सकिन्छ? असम्भव कुरा गरेर हुन्छ? असम्भव कुरामा मतलब चाहिँ अडान राखेर चल्छ? त्यो भनेको के हो त भन्दा नहुने, त्यो बाटोतर्फ जान नखोजेको भन्ने अर्थ लाग्छ।
तर तपाईँहरूले छ नि माओवादी केन्द्रका नेताहरूलाई चाहिँ माधव कुमार नेपाल सहितको केन्द्रीय समितिको बैठकबाट चाहिँ अनुमोदन गरेको भए हुन्थ्यो नि त, उहाँलाई स्थायी समितिमा केन्द्रीय समितिमा लगेको भए हुन्थ्यो नि त।
उहाँहरू नेकपा, एउटा कुरा के बुझ्नुहोस् भने हामीले नेपाल कम्युनिस्ट पार्टी बनाइसकेपछि नेपाल कम्युनिस्ट पार्टीभित्र रहेका नेताहरू नेकपा एमाले र नेकपा माओवादी भन्दाखेरि जो जता जता रहे त्यस त्यस अनुसारको व्यवस्था गरेका हौँ। यसमा केही पनि तल माथि गरिएको छैन। जुन निर्णयमा उहाँहरू पनि सहभागी हुनुहुन्छ। हिजो नेकपा भन्दाखेरिको निर्णयमा त उहाँहरू पनि सहभागी हुनुहुन्छ। नेकपा भन्दाखेरि भएका निर्णयहरू चाहे एमाले कालमा भएका निर्णयहरू हुन्, एमालेमा बसेर नेकपा बनाउनका लागि गरिएका निर्णयमा थपिएका साथीहरूको सन्दर्भमा होस् या नेकपै भइसकेपछि पनि सामूहिक रूपमा गरिएका निर्णयका आधारमा जो जो नेताहरूको जुन जुन स्ट्याटस थियो त्यो स्ट्याटसलाई कायम गरेर अहिले मतलब चाहिँ नेकपा एमाले अगाडि बढ्या हो। यो एकीकृत नेकपा एमाले हो, हामीले यसरी बुझ्नुपर्छ। यो हिजोको ठ्याक्कै मतलब चाहिँ जेठ 2 मा फर्किएको नेकपा एमाले होइन। नेकपा कालीन अवस्थामा हामीले विभिन्न पृष्ठभूमिका साथीहरू हामी नेकपा एमालेमा समावेश भयौँ। नेकपा एमालेलाई त्यो उसको नाम जुरेको कारणले गर्दा सर्वोच्च अदालतले आफ्नो नाम के अर्को नाम लिएर आऊ भन्यो, हामी अर्को नाम लिएर जान तयार भएनौँ। तयार नभइसकेपछि हामी पुरानै आफ्ना नाममा फर्कियौँ। हाम्रो पुरानै नाममा फर्किँदाखेरि नेकपाकालीन अवस्थामा भएका निर्णय र त्यो अनुसार नेकपा एमालेमा सहभागी भएर अगाडि जान सक्ने साथीहरू समावेश भएर आएको कुरामा उहाँहरूको स्वामित्व छैन। यो निर्णय गराउने कुरामा आज माधव नेपालसित रहनुभएका साथीहरू त्यसमा सहभागी होइन र त्यही सहभागी हो नि। त्यही कुरामाथि उभिएर अगाडि जाने कुरालाई अन्यथा मान्न मिल्छ राजनीतिमा?
होइन, जेठ 2 मा फर्काँदाखेरि तपाईँलाई के आपत्ति हुन्छ ठ्याक्कै भन्नुहोस् न।
जेठ 2 मै फर्किएको हो, यो जेठ 2 मा फर्किएको होइन भनेर कसरी भन्ने भने ऋषिजी? जेठ 2 भनेको 2025
माधव कुमार नेपाल समूहको निष्कर्ष जेठ 2 मा फर्केकै छैन। केपी शर्मा ओली अझै पनि जालजेल गरेर षड्यन्त्र गरेर पार्टीलाई तहसनहस पार्न चाहनुहुन्छ, भत्ताभुङ्ग पार्न चाहनुहुन्छ भनेर उहाँहरूको प्रतिक्रिया छ।
होइन, जेठ 2 त्यही पार्टी विरोधी गतिविधिमा उहाँहरू लागिरहनु भएको हुनाले उहाँहरू फर्किनुहुन्न कि भन्ने आशंका अहिले बढेको छ। उहाँहरूले एकपछि अर्को जेठ 2 मा फर्किने भने के? उहाँहरूले हिजो के भन्नुभयो? पार्टी अध्यक्ष, पार्टीको वरिष्ठ नेता झलनाथ खनाल, त्यसपछिको नेता माधव नेपाल, उपाध्यक्षहरू हामी यति थियौँ, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल, सचिवहरू भीमाचार्य, गोकर्ण विष्ट, तपाईँको पृथ्वी सुब्बा, योगेश भट्टराई, प्रदीप गेवाली हो। त्यो व्यवस्था हुनु पर्यो भन्ने उहाँहरूले भनिसकेपछि त्यही व्यवस्थामा फर्केको हो त 16 गतेको बैठक। अनि त्यो व्यवस्थामा फर्किएर पुनः हामी पुरानै ठाउँमा मतलब चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने हिजोको कुरालाई सम्बोधन गरेर अब त्यसको मतलब चाहिँ व्यवस्था अनुसारको बैठकमा आउनुहोस् भनेर उहाँहरूलाई चिठी काटेको छ महासचिवको तर्फबाट। र तपाईँले के बुझ्नुपर्छ भने बैठक बोलाउने हाम्रो विधानत व्यवस्था अध्यक्ष र महासचिवले हो, अध्यक्षसित परामर्शका आधारमा अध्यक्षसित अनुमति लिएर महासचिवले बैठक बोलाउने हो। त्यसको भेन्यू कहाँ भन्ने पनि उहाँहरूले तय गर्ने हो, कहिले भन्ने पनि उहाँहरूले गर्ने हो। त्यसपछि अरू बाँकी नेताहरू त्यो बैठकमा सहभागी हुने हो। अहिलेसम्म भएको त्यही व्यवस्था हो। हिजो माधव नेपाल नेता हुँदा यही गरेको हो, झलनाथ हुँदा नेता हुँदा यही गरे हो, यही व्यवस्थामाथि मात्र गरेर हामी आयौँ यहाँसम्म। अहिले आएर मतलब योभन्दा पृथक ढङ्गले चल्नुपर्छ भनेर विधानभन्दा अर्को बाटोबाट चलाउन उहाँहरू खोज्नुहुन्छ भन्नुको अर्थ के हो? यसको अर्थ के हो भने उहाँहरू मिल्न चाहिरहनु भएको छैन। उहाँहरूले कतै आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँहरू त्यहाँबाट उम्किने स्थितिमा हुनुहुन्न, किनभने उहाँहरूले हस्ताक्षर गरिसक्नु भएको छ पार्टीका विपक्षमा। किनभने उहाँहरू सर्वोच्च अदालतमा गएर मतलब त्यो लाइन लाएर पार्टीमा को आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्री हटाउनुपर्छ भनेर लाइनबद्ध हुनुभएको छ। त्यो लाइनबद्ध भएको कुरा र अहिले विद्यमान मतलब चाहिँ कार्य अवस्थाको बिचमा ग्याप छ। त्यो ग्यापमा उहाँहरू अप्ठ्यारो अवस्थामा पर्नु भएको छ। त्यो अप्ठ्यारोबाट उम्किने भनेको राजनीतिक निर्णय गरेर उहाँहरू आउन सक्नुभयो, उहाँहरू आउने स्थिति बन्छ। उहाँहरू यस्तै अटो थापिरहनु भयो भने, किनभने उहाँहरू त्यहाँ फसिसक्नु भएको छ।
माधव नेपालको भनाइ छ, म निष्ठाको राजनीति गर्ने मान्छे हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु, म ब्याक हुन्न, उहाँले त भनिसक्नु त।
हो यही कुरा। अब तपाईँ यहीँबाट हेर्नुहोस्, माधव कुमार नेपालजीको त्यो भनाइ सार्वजनिक रूपमा र उहाँका गतिविधिहरू त्यो अवस्थामा रहेका छन्।
यता मतलब चाहिँ पार्टी पनि छोड्नु हुँदैन, नेकपा एमाले छोड्दा त भोलि के होला भन्ने कुरामा साथीहरू रहनु भएको छ। यसका बिचमा जे ग्याप रहिरहेको छ, यो ग्यापले गर्दाखेरि साथीहरू आउने स्थिति बनिरहेको छैन। सबै किसिमका उहाँहरूका भनाइहरूलाई हुन्छ ल भनेर मतलब चाहिँ सहमति पार्टी अध्यक्ष र नेकपा एमाले दिइरहँदाखेरि पनि उहाँहरू एकपछि अर्को अत्तो थापेर एकपछि अर्को हिसाबले अल्मल्याउने हिसाबबाट गइरहनु भएको छ। किन यो गइरहनु भएको छ भन्दा उहाँहरूले प्रतिबद्धता उता जनाइरहनु भएको छ। उहाँहरू सार्वजनिक रूपमै बोलेर व्यवहारमै देखाइरहनु भएको छ। त यता आउन बालुवाटारको बैठकमा आउन माधव कुमार नेपालजीलाई अप्ठ्यारो लागिरहेको छ। आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हिजो आफै सँगै काम गरेको 40औं वर्ष उसँग भेट्न गाह्रो मानिरहनु भएको छ, तर उहाँ अरू ठाउँ त गइरहनु भएको छ, बुढानीलकण्ठ गइरहनु भएको छ, हात्तीवन गइरहनु भएको छ, कुमलटार गइरहनु भएको छ, बाँकी अरू ठाउँहरूमा गइरहनु भएको छ। त्यहाँ जान उहाँलाई अप्ठ्यारो छैन, त्यो उनीहरूसित सहकार्य गर्न अप्ठ्यारो छैन, तर आफ्नो पार्टी हिजो आफै मतलब चाहिँ सँगै काम गरेको एउटै फोरममा रहिरहेको मान्छेलाई भेट्न गाह्रो भइरहेको छ, उहाँलाई संवाद गर्न गाह्रो भइरहेको छ। यसले के जनाउँछ? यसले के जनाउँछ भने उहाँहरू निश्चित अर्को कुनै मिसनसित हिँडिरहनु भएको छ र त्यो मिसन प्राप्तिका लागि अगाडि बढिरहनु भएको छ। त्यसो हुँदा त्यो मिसन प्राप्तिको बाटोमा आफू प्रतिबद्धता जनाएर उतापट्टि इमान्दार हुन्छु भन्ने र मान्छेले अर्कोतिर आएर इमान्दार बन्न त सकिँदैन।
त्यसमा आजको बैठक रोकिँदैन।
दुवैतिर इमान्दार बन्न खोज्ने कुराले त मतलब दुवैतिर बेइमान हुन्छ।
डाक्टर साहब, मलाई के बताउनुहोस् भने बैठक रोकिँदैन, अब बैठक सुचारू हुन्छ आज होइन केन्द्रीय समिति?
अहिले बैठक त जान्छ, मैले बुझेसम्म बैठक रोक्नुपर्ने कारण छैन, किनभने हेर्नुहोस् हामीले धेरै निर्णय गरेर अगाडि बढ्नुपर्ने छ। अहिले अब पार्टीको हाम्रो 2071 सालमा महाधिवेशन भएको 3 वर्ष के अरे झन्डै 2 वर्ष 8 महिना 9 महिना चाहिँ हामीले एकीकरणका नाममा नेकपा भए पनि बाँकी अवधिका हिसाबले पनि अब नेकपा एमालेको अधिवेशन गर्नुपर्ने बेला आएको छ। तलका कमिटीहरूको अधिवेशन गरेर जानुपर्ने स्थिति बनेको छ, किनभने तल्ला हाम्रा वडा तहका कमिटी, नगरपालिका स्तरका कमिटीहरूको अब हामीले पुनर्गठन गरेर छिटोभन्दा छिटो अधिवेशन टुङ्ग्याएर अनि उनीहरूलाई जनताको बिचमा लगेर स्थापित गराएर भोलि फागुनमा हुने, ल अहिले मङ्सिरको निर्वाचनमा तपाईँ अहिले थाती राख्नुभयो भने पनि फागुनमा हुने निर्वाचनको त्यो 35-36 हजार जो निर्वाचित हुनुपर्ने छ ती कार्यकर्ताहरू जनताको बिचमा गएर भिजिएर उनीहरूले जनताको अनुमोदित भएर आउनुपर्ने छ। यसमा हामी चुक्यौँ भने आउने धेरै लामो समयसम्म नेकपा एमाले आफ्नो राजनीति हार्नेछ, हामी पछाडि पर्नेछौँ मुलुकको राजनीतिमा। त्यसो भएको हुनाले यो गम्भीर अवस्थामा हामी छौँ। अब हामीसित त्यो अल्मल्याएर अब यता गर्दा उता गर्दा हुन्छ, ठिक छ, यसो नगर्दा के भएर अलिक दिन पर्खाउन भन्ने समय हामीसित छैन। त्यसो भएको हुनाले पार्टी पङ्क्तिका आफ्ना गतिविधिहरूलाई निरन्तरता दिनका लागि पनि उहाँहरू यदि साँच्ची नै अन्ततोगत्वा नेकपा एमालेमै राजनीति गर्ने हो, एमालेकै बाटोबाट अगाडि जाने हो भने यो विषयमा उहाँहरू पनि गम्भीर बन्नुपर्नेछ, उहाँहरूले पनि सोच्नुपर्नेछ।
त्यसो भए मलाई बताउनुहोस् न, अब उहाँहरू आउनु भएन, तपाईँहरू बैठक अगाडि बढाउनुहुन्छ, एमाले अगाडि बढ्छ भनेर तपाईँले भनिरहँदाखेरि देशको समस्या समाधान गर्न तपाईँहरू लाग्नुपर्ने बेला हो नि त। आजको दिनमा कोरोनाको महामारी छ, जनताले खोप पाएका छैनन्।
होइन, देशकै समस्या हो, त्यस कारणले पनि हामीसित समय छैन। त्यस कारणले पनि यो पार्टीका विवादमा, पार्टीका वार्तामा, पार्टीका यी साना मसिना कुराहरूमा अल्झिएर बसिरहने मतलब चाहिँ छुट न उहाँहरूलाई छ, उहाँहरू जिम्मेवार राजनीति गर्ने हो भने उहाँहरूलाई पनि छैन, हामीलाई पनि छैन। त्यसो हुँदा हामी छिटोभन्दा छिटो एकताबद्ध भएर छिटोभन्दा छिटो पार्टीभित्रका यी कुराहरूलाई अन्त्य गरेर त्यसपछि अब बैठक, सामूहिक बैठक गरेर सामूहिक निष्कर्ष निकालेर त्यसका आधारमा अब राष्ट्रिय मुद्दाहरूमा तपाईँले भने जस्तो अब हामीले खोप लिएर आउने काममा हामी अगाडि बढ्नु छ। अब हामीले मतलब यो महामारीको नियन्त्रण गरेर निर्वाचनको तयारीमा हामी जानुपर्नेछ र सँगसँगै मतलब चाहिँ विकास निर्माणका कामहरू हामीले नयाँ बजेट ल्याएका छौँ। बजेट अत्यन्त राम्रो आएको छ। अब यो राम्रो बजेट कागजमा मात्रै सीमित हुन दिनु हुँदैन, यसलाई व्यवहारमा कार्यान्वयनमा लिएर जानुपर्छ। कार्यान्वयनमा लिएर जानका लागि साउन 1 गतेबाट यसको कार्यान्वयनको प्रभावकारी हिसाबले मतलब चाहिँ गरेर जानका लागि लाग्नुपर्नेछ। तपाईँलाई थाहा छ हाम्रो मन्त्रीमण्डललाई सर्वोच्च अदालतले मतलब चाहिँ पुनर्गठनलाई अमान्य गरिदियो। उसले अमान्य गरिदिएपछि अहिले सानो मन्त्रीमण्डल छ। सानो मन्त्रीमण्डलले धेरै मन्त्रालयहरू चलाउनु पर्दाखेरि एउटा अप्ठ्यारो हामीसित आइलागेको छ। त्यसो हुँदा प्रधानमन्त्रीले बढीभन्दा बढी समय राज्य सञ्चालनमा दिनुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामी मतलब चाहिँ यता राज्यका कामलाई समेत थाँती राखेर अनि प्रधानमन्त्रीको ध्यान, सिङ्गो पार्टीको नेतृत्व पङ्क्तिको ध्यान, मुख्यमन्त्रीहरूको ध्यान चाहिँ मतलब पार्टी एकता भनेर हिँड्नुपर्ने जुन स्थिति बनिरहेको छ यो लामो जानै सक्दैन, जान दिनै हुँदैन। यो बढाउँदाखेरि हामीले हाम्रो राज्यप्रतिको दायित्व, मूल जनताप्रतिको दायित्वमाथि गम्भीर आघात गरेको ठहर छ। त्यसो हुनाले यो आघात गर्ने कामतर्फ हामी जानु हुँदैन। अब छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याएर हामीले मतलब चाहिँ अब एकताबद्ध नेकपा एमाले बनाएर अगाडि जानुको विकल्प छैन।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा खोप कहिलेसम्म आउँछ र नेपाली जनताले कहिलेसम्म खोप लगाउन पाउँछन्?
अब मैले थाहा पाएसम्म म तपाईँलाई खास गरी चाइनाबाट 40 लाख खोप पर्सि 3 तारिक भोलि जुलाई 3 तारिकमा हाम्रो फ्लाइट जान्छ। त्यसपछि पहिलो 10 लाख हामी 4 तारिकमा लिएर आउनेछौँ। त्यसको 3-4 दिनमा फेरि अर्को 10 लाख, त्यसो गरेर हामी जुलाई 25 भित्र 40 लाख मतलब चाहिँ चाइनाबाट हामीले खरिद गरेको खोप ल्याउनेछौँ। त्यसपछि हामीलाई केही दिनभित्र नै कोभ्याक्सको माध्यमबाट अर्थात् WHOले जुन कन्सोर्टियम बनाएर डेभलपिङ कन्ट्रीहरूलाई मतलब चाहिँ खोप उपलब्ध गराउने भनेको छ, त्यो कोभ्याक्सको माध्यमबाट हामीले करिब 15 लाख खोप, त्यो चाहिँ जोन्सन एन्ड जोन्सनको एकचोटि मात्रै लाए पुग्ने खोप चाहिँ 15 लाख हामीले पाउँदैछौँ। त्यसभन्दा बाहेक यो यसो गर्दाखेरि हामीसित तपाईँको चाहिँ 40 लाख भनेको 20 लाख जनतालाई लगाउनु मिल्छ, त्यो 15 लाख भनेपछि 35 लाख। र अहिले हामीसित चाइनिजहरूले मतलब चाहिँ दिएको 10 लाख खोपको हामी लगाइरहेका छौँ भनेपछि त्यसको 5 लाख भन्नुहुन्छ भने करिब करिब 40-45 लाख चाहिँ अब नयाँ मतलब चाहिँ जनालाई हामीले खोप लाउने स्थिति तत्काल बनेको छ यो जुलाई र अर्को मतलब चाहिँ धेरै लामो गयो भने अगस्तको पहिलो हप्तासम्ममा। अब हामी सेड्युल बनाएर अगस्तमा, सेप्टेम्बरमा, अक्टोबरमा कहाँ कहाँबाट हामीले मतलब चाहिँ खोप ल्याउने सम्भावना छ, त्यस अनुसारको मतलब चाहिँ सम्भावनालाई हामी खोजी गरिरहेका छौँ। त्यसअनुसार चीनसँग पनि सघन वार्ता चलिरहेको छ थप खोपका लागि। त्यसै गरी हामीले अन्य मुलुकहरूसित, अमेरिकासित, बेलायतसित हामीले हाम्रा मतलब चाहिँ कुराहरू अगाडि बढाइरहेका छौँ। यसका अलावा हामीले करिब 14 लाखदेखि 15 लाख जनसमुदायलाई पहिलो डोजको एस्ट्राजेनेका खोप दिइसकेका छौँ, कोभिसिल्ड। त्यो एस्ट्राजेनेका खोप पहिलो दिएर दोस्रोको लागि हामी जुन पर्खेर बसेका छौँ, त्यो पर्खेर छिटोभन्दा छिटो दोस्रो डोज दिनका लागि त्यो खोप ल्याउने पहल पनि हामीले गरिरहेका छौँ। त्यस सन्दर्भमा
तपाईँले भारतलाई कन्भिन्स गर्न सक्नु भएन, भारतलाई भन्न सक्नु भएन, भारतबाट खोइ खोप आएको?
भारतमा पनि हामीले कुरा गरिरहेका छौँ। अब भारत आफै मतलब चाहिँ त्यो अवस्थामा उसले कसैलाई पनि दिन नसक्ने अवस्था छ भनेर भनिरहेको अवस्थामा हामीलाई पनि दिइरहेको छैन। तर हामीले के भनिरहेका छौँ भने अरू मुलुकको र भारत, नेपाल भारतको अवस्था फरक अवस्था हो। हामी एक हिसाबले भन्नुहुन्छ भने खुला सीमाका कारण एक अर्काको भारतले आफूभित्र मात्रै नियन्त्रण गरेर खोप लाएर नियन्त्रण गर्ने भनेर ढुक्क हुने स्थिति छैन यदि नेपालभित्र मतलब चाहिँ महामारी फैलियो भने। त्यस कारणले एउटा, दोस्रो यो त उहाँहरूको मोरल अब्लिगेसन हो कि उहाँहरूलाई पैसा तिरेर हुन्छ लगा लैजा भनेर एक डोज, एक चरणको डोज पठाएर अनि अर्को चरणको डोज रोकेर राख्नु भनेको यसले कुनै पनि हिसाबले भारतले ठिक गरेको ठहर्दैन। त्यसो हुँदाखेरि उच्च स्तरीय मतलब ठाउँमै यो संवाद हामीले पुर्याएका छौँ। हाम्रो दिल्ली स्थित दूतावास, यहाँका विभिन्न मतलब चाहिँ च्यानलहरू भारतमा यो खोपका लागि पहल गरिरहेका छन् र केही सकारात्मक प्रारम्भिक चरणको सकारात्मक सन्देश आएको छ। अब हेरौँ, अब हामी मतलब चाहिँ यसलाई अहिले म ठ्याक्कै तपाईँलाई भारतबाटै आउँछ भनेर भन्ने अवस्थामा टुङ्गोमा नपुगेको कुरा मैले बोल्न मिल्दैन। तर भारत होस् या बेलायत होस् या तपाईँको चाहिँ युएस होस्, कुनै पनि ठाउँबाट हामीले एस्ट्राजेनेका त्यो 14 लाखदेखि 15 लाख जनसमुदायलाई जुन लगाइसकेका छौँ र दोस्रो चरणको खोप पर्खेर बसिरहनु भएको छ दोस्रो डोजको लागि, त्यो दोस्रो डोजको खोप उपलब्ध गराउनुपर्छ। त्यो गराउने कुरामा सरकार अत्यन्त तदारुकताका साथ लागिरहेको छ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद तपाईँलाई पनि।